सर्वप्रथम त युट्युब हेरेर बस्ने सम्पूर्णलाई सलाम। यदि मेरो च्यानल सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु हार्दिक अनुरोध गर्दछु। र अहिलेको म समसामयिक विषयलाई चाहिँ म चिरफार गर्न लागिरहेको छु। अहिलेको यो भ्रष्टाचार मौलाइरहेको र यो भ्रष्टाचारलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने बारेमा चाहिँ मैले गम्भीर रूपमा चाहिँ यसलाई चाहिँ छलफल गरेर चाहिँ यसलाई चाहिँ मैले निचोड निकालेको छु। भ्रष्टाचारीलाई सबैभन्दा राम्रो कार्यले गोली ठोक्ने हो। यदि भ्रष्टाचार गर्छ भने त्यस्तो भ्रष्टाचार प्रुभ हुन्छ भनेदेखि गोली ठोक्नुपर्छ। यसरी गोली ठोक्ने प्रथा राख्यो भनेदेखि नेपालमा भ्रष्टाचार कम हुन्छ र समृद्ध नेपाल बन्न सक्छ, देश विकास हुन सक्छ। यदि भ्रष्टाचार गर्ने मान्छेलाई राजीनामा दिएर मात्र भ्रष्टाचार मुक्त हुन पाउँदैन। यदि त्यो भ्रष्टाचारी साबित भएर यदि प्रमाणित भयो भने त्यसलाई चाहिँ गोली ठोक्नै पर्छ। यसरी भ्रष्टाचार गर्नेलाई गोली ठोक्ने भन्दै भ्रष्टाचार कम हुन्छ र यो भ्रष्टाचार गर्ने काम कम हुने बित्तिकै देशले चाहिँ नयाँ मोड लिन्छ र देश विकासको लागि पनि राम्रो अवसरहरू मिल्छ। र यदि भ्रष्टाचारीलाई गोली ठोक्ने भनेदेखि भ्रष्टाचारले भ्रष्टाचारै गर्दैन, बलात्कारीलाई चाहिँ नाङ्गे धारमा गोली ठोक्यो भने बलात्कारै हुँदैन। र नेपालमा कानुन जति कानुनहरू छ ती सबै लुज छ र कानुनलाई चाहिँ पैसाले किनिरहेको हुन्छ। यसरी कानुनलाई पैसाले किन्यो भनेदेखि कहिले पनि कानुन नभएर चाहिँ कहाँ निकालेर नुन मात्र हुन्छ, कहाँ निकालेर नुन मात्र छ नेपालमा अहिले। जे गरे नि हुन्छ। व्हाइट बडी काण्डमा त्यत्रो विधि भ्रष्टाचार भयो, खरबौँ खरबौँ रुपियाँ। रविन्द्र अधिकारी चाहिँ एक्सिडेन्ट भएर चाहिँ प्लेन दुर्घटना परेर मरे। अब उसलाई माऱ्यो मऱ्यो भन्ने कुरा केही पनि थाहा छैन। जो उसको अन्त्येष्टि भयो त्यो अहिले कहाँ गयो? व्हाइट बडी काण्ड 42 किलो सुन त्यो कहाँ गयो? त्यो 42 किलो सुनको नि अहिले के भइरहेको छ, छानबिनहरू हुनुपर्छ। र कुनै पनि कार्यहरू जे गर्नु छ तिनीहरू चाहिँ राजीनामाले मात्र समस्या समाधान गरेर हुँदैन। यदि हाम्रो नेपालमा कस्तो छ भने यदि भ्रष्टाचार भयो भने राजीनामा दिए बास मुक्ति भयो। 90 करोड चाहिँ भ्रष्टाचार भयो, 72 करोड भ्रष्टाचार छ के राजीनामा दिएर मात्र हुन्छ? सबै सम्पत्ति छानबिन गरेर 72 दुवा तिराउनु पर्ने हुन्छ। व्हाइट बडी काण्डमा त्यत्रो विधि भ्रष्टाचार भयो, खै त्यो भ्रष्टाचार भयो पचाए, त्यो कसले छानबिन कसरी निकाल्ने भन्ने कुरा हो। त्यो सुन 42 किलो सुन, त्यो सुन काट्न कहाँ गयो? र अलिअलि कारबाही गरेर जस्तो गर्ने र छोडिदिने, यस्तो गरेको हुनाले चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार मौलाइरहेको छ। यदि भ्रष्टाचारीलाई ठाउँको ठाउँ गोली हान्ने प्रथा हुने भने कसैले भ्रष्टाचार पनि गर्दैन र हुँदा पनि हुँदैन। यसरी भयो भने भ्रष्टाचार भएन भने नेपालमा विकास हुन सक्छ। त्यो भ्रष्टाचार गर्ने पैसालाई चाहिँ हामी नेपालीहरूले चाहिँ देश विकासमा लगाएर चाहिँ लगाउने हो भनेदेखि नेपाल सुन्दर शान्त नेपाल बन्न सक्छ, सुन्दर शान्त विशाल नेपाल बन्न सक्छ र देशमा चाहिँ अग्रगामी विकास हुन सक्छ र देशले चाहिँ छलाङ्गो गतिमा विकास गर्न सक्छ। तर नेपालमा चाहिँ जसले भ्रष्टाचार गरेर उसले राजीनामा दियो बास उन्मुक्ति हुन्छ, तर त्यसरी उन्मुक्ति दिनु भ्रष्टाचारलाई गोली ठोक्ने प्रथा राख्नुपर्छ। यदि भ्रष्टाचारलाई गोली ठोक्ने प्रथा राख्यो भनेदेखि उनीहरूले कहिले पनि विकास गर्दैन, उनीहरूले कहिले पनि भ्रष्टाचार गर्दैन र गरिहालेमा पनि उसले कडा सजाय भोग्नुपर्ने हुन्छ। एकजनाले गर्दा हजारौँ मान्छेहरू एक दुईजना भ्रष्टाचारलाई गोली ठोकेर मार्ने प्रथा राखौँ, त्यो भयो भनेदेखि नेपालमा भ्रष्टाचारै हुँदैन र आएको पैसाहरू देश विकासमा चाहिँ जान्छ। देश विकास भयो भने समाज विकास हुन्छ, समाज गाउँ विकास, व्यक्ति विकास भयो भने देश समृद्ध नेपाल हुन्छ। त्यो हुनाले म के भन्न चाहन्छु भने कुनै पनि भ्रष्टाचारलाई गोली ठोक्ने संविधान बनाऊ, संविधान फेरौँ, अरू अरू काममा फेर्ने होइन। भ्रष्टाचार विरोधीलाई भ्रष्टाचारलाई गोली ठोक्ने गरौँ, बलात्कारलाई गोली ठोक्ने गरौँ, घुसखोरीलाई गोली ठोक्ने कानुनहरू बनाऊँ, कडा कडा कानुन नेपालमा बनाउनु पर्यो। अब यो नर्मल कानुनले चाहिँ नेपाललाई चाहिँ अगाडि बढाउन सकिँदैन र नेपालीहरूले नि केही गर्न सक्दैन। उनीहरूलाई चाहिँ शिक्षा भ्रष्टाचार गर्ने, शिक्षामा भ्रष्टाचार छ, यहाँ भ्रष्टाचार नभएको भन्ने काहीँ छैन, हरेक ठाउँमा भ्रष्टाचार छ। मालपोतमा गएर, शिक्षामा, स्वास्थ्यमा जहाँ पनि भ्रष्टाचार छ। त्यस्तो कृषिमा गएर त्यस्ता भ्रष्ट दलाल घुसखोरीहरूलाई चाहिँ गोली ठोक्ने प्रथा बनाउँ। यदि हामीहरूले त्यस्ता घुसखोरीहरू, त्यस्ता बलात्कारीहरू, त्यस्ता पाखण्डीहरूलाई चाहिँ हामीले गोली ठोक्ने चाहिँ संविधान बनायो भने हाम्रो देशमा विकासको लागि कुनै पनि समय पर्खिनु पर्दैन, कुनै पनि समय लाग्दैन र केही वर्षमा चाहिँ नेपाली समृद्ध छिमेकी देशको दाँजोमा चाहिँ हामी विकास गर्न सक्छौँ। र हामीहरूले आत्मनिर्भर हुने कि हामी कसरी आत्मनिर्भर हुने र आत्मनिर्भर हुने चाहिँ योजनाहरू सरकारले राज्यलाई दिनुपर्छ।
जहिलेसम्म हामी आत्मनिर्भर वाणिज्य योजनाहरू बनाउँदैन तबसम्म हामीले कहिले पनि उँभो लाग्न सक्दैनौँ। हामीहरूले जहिले पनि विदेशीको मुख ताकेर बस्दैन, नेपालीले नेपालीकै मुख ताक्नुपर्छ। कृषिमा लगानी गर्ने कति, बोट बिरुवामा फलफुलमा लगानी गर्ने कति, धानमा लगाउने कति, कुन बाली कहाँ के को लागि सुटेबल छ भनेर जबसम्म राज्यले चाहिँ विकासको लागि चाहिँ अवधारणा ल्याउँदैन त्यो दिनसम्म हाम्रो देश कहिले पनि अगाडि बढ्दैन। राज्यले चाहिँ कृषिको लागि कति, स्वास्थ्यको लागि कति, शिक्षाको लागि कति र कुन भूमिमा कुन माटोमा चाहिँ कुन किसिमको चाहिँ विकास गर्न सकिन्छ र कुन नीतिले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा जबसम्म चाहिँ राज्यले अवधारणा ल्याउँदैन, राज्यले विज्ञहरू ल्याउँदैन तबसम्म नेपाल अगाडि बढ्न सक्दैन। जस्तो तराईमा धान खेती गऱ्यो भने तराई धानै खेती हुनु पर्यो र पहाडमा अन्नबाली मकै, गहुँ, जौ, फापर हुन्छ भने गहुँ जौ फापरै उत्पादन गर्नु पर्यो र हिमालमा स्याउ लगायत बोट बिरुवा औषधिका बोट बिरुवाहरू हुन्छ भने त्यहाँ औषधि बोट बिरुवा लगाउनु पर्यो। जबसम्म त्यसरी देशलाई चाहिँ कुन ठाउँमा कुन सुटेबलको चाहिँ खाद्य बाली उत्पादन गर्न सकिन्छ, फलफुल उत्पादन गर्न सकिन्छ, पर्यटन क्षेत्र कुन, कृषि क्षेत्र कुन भनेर चाहिँ हामीले जबसम्म छुट्याएर चाहिँ देश विकासको लागि अगाडि बढ्नु सक्दैन तबसम्म हाम्रो देश कहिले पनि उँभो लाग्दैन। त्यसको लागि भने नेतृत्व वर्गले पहल गर्नुपर्छ। जबसम्म नेतृत्वले पहल गर्दैन तबसम्म कहिले पनि केही हुँदैन। जब हाम्रो देशमा के भइरहेको छ, जब नेतृत्वमा जान्छ, नेतृत्व जानेपछि म जस्तो ठुलो कोही छैन, मैले जे गरेँ भने अरूले केही गर्नु हुँदैन, अरूले गरेको सबै नराम्रो, मैले गरेको राम्रो। र आफ्नो कार्यकर्ताहरू कसरी पाल्ने, कसैलाई चाहिँ कसरी आफू चाहिँ कार्यकर्ता म चाहिँ अगाडि राम्रो बन्ने भन्ने मात्र सोच भइरहेको छ। तर त्यस्तो होइन, नेतृत्व भएपछि सबलाई समान व्यवहार गरेर सबैलाई चाहिँ अगाडि बढाएर चाहिँ सबै देशलाई नै अगाडि विकासमूलक बनाउनको लागि पहल गर्नुपर्छ। यदि नेतृत्वले त्यो पहल गरेन भने ऊ कहिले पनि नेतृत्व हुन सक्दैन, ऊ चाहिँ एउटा व्यक्ति हुन सक्छ। हाम्रो देशमा चाहिँ जब आफू नेतृत्वमा पुगेपछि नातावाद, कृपावाद, फर्यावाद, दैववाद के भन्छ, सबैभन्दा पहिला आफू कुम्ल्याउने, त्यसपछि आफ्ना छोराछोरीलाई, त्यसपछि मित छोरालाई, त्यसपछि अर्को काका छोरालाई, अर्को काकीको छोरालाई गरेर जति पनि पदहरू भएको छन् आफ्नै चाहिँ घेराभित्र भनेर राख्ने। त्यसरी घेराभित्र राखेर कति दिनसम्म चाहिँ त्यसरी चाहिँ राजनीति गर्न सकिन्छ, कति दिनसम्म चल्न सक्छ? आफ्ना सन्तानको लागि मात्र हेर्ने भन्दै नेतै हुन् भने र नेता पछि पैसा कमाउने भन्ने जुन धारणा त्यो गलत हो। यदि पैसा कमाउन चाहनुहुन्छ तपाईँहरू खाडी जानुहोस्, मलाई अमेरिका जानुहोस्, जापान जानुहोस्, कोरिया जानुहोस्, व्यापार गर्नुहोस्, मैदानमा आउनुहोस्। व्यापार नेताहरूलाई म के भन्न, तपाईँहरू पैसा कमाउने हो भन्दै मैदानमा आउनुहोस्, व्यापार गर्नुहोस्। राजनीति गरेर कहिले पनि पैसा कमाउने, राजनीति भनेको त एउटा समाजसेवा हो र हामीले राजनीतिलाई जहिलेसम्म समाजसेवाको रूपमा लिँदैन तबसम्म कहिले पनि उँभो लाग्दैन। र म के भन्न चाहन्छु भने यदि कोही पनि मान्छेहरू चाहिँ पैसा कमाउन चाहन्छ भने फिल्डमा आउनुहोस्, व्यापार गर्नुहोस् र राजनीति समाजसेवाको लागि आएको र मैले समाजसेवा गर्नुपर्छ र यो समाजमा भएको विकृति विसङ्गति र व्यभिचारीहरूलाई हटाएर चाहिँ समृद्ध समाज निर्माणको लागि म भएको भन्ने कुरा जबसम्म नेतृत्वको दिमागमा घुस्दैन तबसम्म यो देशमा कहिले पनि विकास हुँदैन। हाम्रो नेतृत्व वर्गहरू कस्तो छ भने अहिलेको समाजसेवाको लागि होइन, समाज लुट्नको लागि चाहिँ म नेता बनेको हुँ र मैले समाज लुट्नुपर्छ, मैले यो देशमा पैसा कमाउनु, को धेरै पैसा कमाउने भन्ने होडबाजीहरू चलिरहेको छ। तर त्यस्तो होडबाजीहरू चलेर कहिले पनि त्यसो ऊ बन्ला ठिक छ, तर यो एक दिन त उथल पुथल भएरै आउँछ। उथल पुथल देखि पनि हाल्नु भएको छ अहिले तत्कालको परिस्थिति हेर्ने भने अख्तियारले कतिजना डामिसकेको छ, कतिजना चाहिँ भ्रष्टाचार भनेर भ्रष्टाचारी भनेर बिल्ला हानिसकेको छ भने कतिजना चाहिँ आफैले चाहिँ बम विस्फोट भइरहेछ। स्वतन्त्रता सञ्चार मन्त्री देखि बास्कोटा उसले आफ्नै मुखबाट चाहिँ ऊ आफै पतनको बाटो गयो, किनभने उनीहरूले चाहिँ अकुत सम्पत्ति कमाएर चाहिँ उसलाई चाहिँ किनभने समाज उसलाई चाहिँ भित्रबाट चाहिँ उनले चाहिँ आफ्नो चाहिँ हैसियत आफ्नो पोजिसन देखाउनु भयो। त्यसरी देखाएर चाहिँ आफू र आफूलाई चाहिँ ऊ तिरस्कृत भएर चाहिँ अहिले ऊ चाहिँ डामडोलमा फसिरहेको छ। र हामीहरूले आफ्नो धरातल के हो, जबसम्म हामीले धरातलभन्दा माथि उठ्न उड्न खोज्छौँ तर कहिले पनि उडाइ हुँदैन। उड्ने भन्दा पन्छी मात्र हो र पन्छी मात्र उड्छ, मान्छे कहिले पनि उड्न सक्दैन। र म के भन्न चाहन्छु भने लास्टमा कुनै पनि भ्रष्टाचारी छ भने तिनीहरूलाई चाहिँ फाँसीको सजाय होस्। जबसम्म भ्रष्टाचारीलाई फाँसीको सजाय हुँदैन तबसम्म यो देशमा केही पनि हुँदैन।
र केही गर्न पनि दिँदैन भ्रष्टाचारी, दलाली, घुसखोरीहरू। र भ्रष्टाचारीलाई फाँसीको सजाय नै अहिलेको देशको आवश्यकता हो। हस्, धन्यवाद।